はい、皆さん、こんばんは。こんばんは、皆さん。何人いらっしゃいますか？こんばんは、皆さん、こんばんは。सिर्जनाさん、こんばんは、こんばんは。हामी हिजो है तपाईँहरूलाई मैले चाहिँ होमवर्क गरेर आउनुहोस् भनेको छु है। तपाईँले चाहिँ रेन्चु बीबाट गर्नुभएको छ होला सायद। त अलिकति थोरै पढ्न चाहिँ बाँकी थियो, अलिकति हेरौँ है त। है, मिनासान, सुकुदाई हो सिमास्ता का?本当にちゃんと宿題をしていますか？本当に皆さん。होमवर्क गर्नुभएको छ? तपाईँहरूलाई मैले रेन्स्यु बीबाट रेन्स्यु बी सी पछाडिको मोन्दाई सबै गर्नुपर्छ ल। तपाईँ आज चाहिँ पुरै भ्याउनुपर्छ। हुन त मैले अब गर्दा कहाँसम्म भ्याउँछु। गर्नुभएको छ? सुकुदाई सितैमास का मिनासान? हुन त नि दो सितैमास का के गर्दै हुनुहुन्छ होमवर्क? होमवर्क गर्नुपर्छ है। थोरै हिजोको पढ्न बाँकी छ ल, यो कुराहरू पढौँ पहिला, किताबै पढाएन हामीले। है, बुन के हेरौँ त, मादोगा सिमात्तैमास, झ्याल बन्द छ। सिमारीमासको सिमात्तैमास, मादोगा सिमात्तैमास, झ्याल चाहिँ बन्द छ। सिमारीमासको सिमात्तैमास बन्द छ, बन्द भइरहेको छ। त्यो तपाईँले खोले बन्द गरेको होइन, त्यो आफै अटोमेटिक भएको जिदौसीबाट कार्य भइरहेको है। यो जिदौसीबाट कार्य भइरहेछ है, मतलब झ्याल खुल्लै छ भन्ने मिनिङ हो। सेन्से म न्यू हो, अगाडिको लेसन कसरी कभर गर्ने? अगाडिको लेसन हामी यो 29 पनि भइसकेको छ अलमोस्ट 26 27 28 29 चारवटा लेसन छुट्यो। चारवटा लेसनको मिनिङहरू हेर्दै गर्नुहोस्। त्यो बिचबिचमा मैले आएको बेलामा यसको मिनिङ यो हो यो हो भनेर त्यति बेला भनेको बेलामा अलिक ख्याल गरेर हेर्नुहोस्। यो 29 चाहिँ अब यहीँबाट पनि धेरै कुरा बुझिन्छ। जिदौसी र तादौसी भन्ने दुई थरीका भाव हुन्छन् हामीसँग। एउटा आफै हुने क्रिया, एउटा चाहिँ एउटा अटोमेटिक के, मतलब तपाईँले गरेको होइन, आफै हुने क्रिया र आफ्नो चाहनाले हुने क्रिया। आफै हुने क्रियालाई जिदौसी भन्छौँ। तपाईँको इच्छाले, तपाईँको नियतले, तपाईँले नियतवश गरिने एक्सन कार्यलाई चाहिँ तादौसी भनिन्छ है त। माधवका सीमातैमा झ्याल चाहिँ खुलै छ। दुईमा हेरौँ, देन्स्यानी खासा हो वासुरेते सिमाइमासिता। यो भवको तेफम प्लस सिमाइमासिता। जुन कुरा गर्दाखेरि तपाईँहरूलाई अलिकति लाज हुन्छ, थोरै अलिकति पछुतो हुन्छ, यस्तो सेन्टेन्समा चाहिँ भवको ते सिमाइमासिता भनेर प्रयोग गरिन्छ। छाता छोड्दै हिँड्ने, बिर्सिँदै हिँड्ने कुरा त होइन नि त। छाता आफ्नै आफ्नै कुरा, पानी परेको बेलामा, घाम लागेको बेलामा चाहिने छाता छोड्नु भनेको थोरै लाज लाग्ने जस्तो कुरा हो क्या, थोरै आफूलाई अलिकति कस्तो कस्तो हुने कुरा हो। त्यस्तो केसमा है देन्स्यानी खासा हो वासुरे मास्ता भन्ने होइन, त्यही भन्न खोजेको त्यही हो, वासुरे मास्ता भन्न खोजे, वासुरे ते सिमाई मास्ता। थोरै भन्ने तरिका फरक हुन्छ क्या। जस्तो कि पासपोर्ट हरायो, पर्स हरायो, यस्तो यस्तो कुराहरू। है उसिरो किमा छ खागी सिचिनो खागी गास खाकाते इमास ने, खकारीमास भनेको के हो? लाग्नु, लक हुनु, चापी लाग्नु। मिटिङ रुमको चाबी चाहिँ लागेको रहेछ है, लक गरेको रहेछ है। जा वतनामे सान्नी इत्ते आकेते मोराइमास्यो, वतनामेजीलाई भनेर खोली पाउँ। आकेमास भनेको चाहिँ फेरि तादौसी है, यो तादौसी हो। आकेमास भनेको खोल्नु हुन्छ। ए ल त त्यसो भए, ल त त्यसो भए वतनामेजीलाई भनेर यो इमास इत्ते भनेर खोली पाउनु त। निबान कोनो पासो कोन चुकाते मो इदेसका। अब यो भवको तेफम प्लस मो इदेसका, यो कहाँबाट आएको? लेसन 15बाट आएको यो कुरा। भवको तेफम प्लस मो इदेसका, केही कुराको अनुमति माग्ने बेलामा, पर्मिसन माग्ने बेलामा म यो गर्न सक्छु, यस्तो गर्न सक्छु, गरे पनि हुन्छ, कसरी भन्न सकिन्छ? अब कुन फर्ममा बोल्ने हो? है कोनो पासो कोन, यो कम्प्युटर यहाँ क्रममा गरेको छ, मतलब त्यहाँबाट छुट्टाएको सेन्स दिएको हुन्छ के, यो कम्प्युटर प्रयोग गर्न सक्छु अथवा प्रयोग गरे पनि हुन्छ। सोरेवा कोसियो सित्तै इमास खारा आचिरानो हो चुकातेको दसाई। यो पछाडिको सेन्टेन्स के भनेछ? ऊ त्यो प्रयोग गर भनेछ, आचिरानो हो भनेको ऊ त्यहाँको प्रयोग गर भनेछ, मतलब सोरेवा कोसियो सित्तै इमास खारा त्यो चाहिँ बिग्रेको हुनाले। अब यहाँनिर तपाईँहरूले फेरि भवको तेफम प्लस इमास आएछ, दै छ हुँदैन है, मतलब बिग्रिनु, कोसियो सिमास भनेको बिग्रनु हो, बिग्रनु। कोसियो सितै इमास खारा भनेको मतलब बिग्रिँदै भएकोले, बिग्रिरहेकोले भन्न खोजेको होइन, बिग्रेको छ त्यसैले त, बिग्रेको छ त्यसैले ऊ त्यहाँको प्रयोग गर्नुहोस्। साम्बान सीमित सानगा मोत्ते किता वाइन वा दोको देशका। अब यो मोत्ते किता वाइन, यो यहाँनिर यो वाइन भन्ने शब्द चाहिँ हामीले यो लेसन 22 मा पढेको।
त्यो नाउनहरूलाई मोडिफाई गर्दाखेरि, मोडिफाई गरेर भन्छ 22 लेसनमा। सिमितोसानले बोकेर ल्याएको, मोत्ते किता भनेको लिएर आएको अथवा बोकेर ल्याएको वाइन चाहिँ कहाँ छ त? मिन्नादे नोन्दे सिमाइमास्ता। फेरि यहाँको भको ते सिमाइमास भनेर अर्को फर्म पनि पढेको थियौँ, पुरै सकाइदियौँ भन्न खोजेको। मिन्नादे नोन्दे सिमाइमास्ता, सबैजना भएर पी सकाइदियौँ, कति पनि नसटी सकाइदियौँ भन्न खोजेको, 100% पुरै जेरै राखेर क्या उसले ल्याएको वाइन चाहिँ पुरै सकाइदियो। इसो नि खाइरी मासेनका, तपाईँहरू पनि हरेक दिन साथीभाइहरूलाई सँगै फर्किने होइन र भन्न सकिन्छ नि होइन? तपाईँहरूले नबोले मात्रै हो क्या खासमा, बोल्ने हो भने यो सधैँ हरेक दिन प्रयोग हुने शब्द हो। जा के हो इसो नि खाइरी मासेनका, सँगै फर्किने होइन र, मतलब मासेनकाको मिनिङ जहिले के हुन्छ, ने होइन र, ने होइन, सिधै ने होइन भनिन्छ नि, होइन र भन्दा अलिक बेस्ट होला। कसैलाई कसैको हुन्छ नि, कसैलाई उसको अनुमति माग्न खोजेको, उसको जिज्ञासा सोधिरहेको के, जाने होइन र, अब उसले के भन्छ थाहा छैन नि त होइन, पक्कै जान्छ पनि थाहा छैन। सुइमासेन के वा च्योत्तो भन्न पनि सक्छ। धोको एकुन देशका कहाँ जाने हो भनेर अब अलिकति उसले चासो दिन थाल्यो भने मतलब जान्छ भन्ने सम्भावना अलिक बढ्न सक्छ, त्यहाँखेरि कुरा बुझिन्छ है। जा इसो नि खाइरी मासेन कहाँ भन्दैन, या सुइमासेन चोत्तो यो जिगारी मास के के बाहना बनायो भने जाँदैन। जा चोत्तो मात्ते, जा चोत्तो गोहुन मात्ते के के भन्ला, 5 मिनट पर्ख त, गोहुन मात्ते, हाई इसो नि किमास, इसो नि खाइरी मास। चल हेरौँ। सुमिमासेन कोनो मेरु हो खाइते सिमाइमास, यो भवको तेमास, भवको ते सिमाइमास अर्को पनि फर्मेट पढाएको थियौँ हामीले। यो काम गरिसकाउँछु, कुनै काम चाहिँ पक्का 100% गरिसकाउँछु, गरिसकाएँ भन्दा नि युज हुन्छ। अहिले सकाएँ भयो, अब सकाउँछु। कोनो मेरु हो खाइते सिमाइमास खारा, यो मेल लेखेर सकाउँछु। त्यसैले ओसाकिनी दौजो भनेको चाहिँ अगाडि निस्कँदै गर्नुहोस्, जाँदै गर्नुहोस् भन्ने मिनिङ होला। यो हेरियो ओसाकिनी दौजो, यो अलिक इम्पोर्टेन्ट शब्द हो यो ओसाकिनी दौजो। ओ भनेको पोलाइट हो, साकी भनेको अगाडि भन्ने हुन्छ, अघि, अघि, अलि अगाडि नै तपाईँ अगाडि जाँदै गर्नुहोस् भन्न खोजेको। साकिनी दौजो प्लिज गो अहेड भन्न खोजेको है त। 5 नम्बर हेरौँ। जस्तै कि कोही मान्छेलाई हुन्छ नि हतार छ अरे, जा म माता सोह्र सोह्र खाइमासेन का भन्ला, अथवा इसोनी खाइमास्यौ, इसोनी खाइमास्यौ भन्ला, जा खाइमास्यौ भन्ला, आ खाइमासेन का भन्ला होइन। त्यस्तो केसमा अब तपाईँको काम छ भने होइन, ओसाकिन दोजो चोत्तो वतासी गा सिगोतो गा आरिमास खरा साकिन दोजो, अथवा माता इचिखान गुराई खाकारिमास खरा साकिन दोजो, अझै 1 घन्टा लाग्छ, त्यसैले तपाईँ जाँदै गर्नुहोस् साकिन दोजो। जाने मान्छेले चाहिँ ओसाकिनी सिचुरे सिमास भन्छ है, सिचुरे सिमास भन्ने पाइन्छ, भन्नुपर्छ। जस्तो कि सँगै काम गरेर छ अरे, राम र श्याम छन् रे, एउटा इक्जाम्पल हेरौँ। राम र श्याम छ अरे है त, राम र श्याम भन्ने दुईजना छन् रे। अब राम पहिला फर्किनु पर्यो, राम चाहिँ पहिला फर्किनु पर्यो, घर चाँडो जानु लाग्यो, ल घर पहिला फर्क्यो राम है त, सँगै छन्। अब ऊ फर्किनु पर्यो भने उसले के भन्नु पर्यो, सिचुरे सिमास भन्नु पर्यो भन्छ क्या। ओसाकिनी सिचुरे सिमास भनेको म चाहिँ पहिला निस्किएँ है जस्तो मिनिङ हुन्छ। क्लास आज भर्खर भर्खर सुरु भएको, भर्खर भर्खर सुरु भएको, म यहीँ आइपुगेको छु है भर्खरै है। हामी भर्खरै यहाँबाट गएको हौँ, यो 2 लाइन, यो 3 लाइन र यहाँ पुगेछ, भर्खर भर्खर सुरु भएको। है गोबान याकुसोकुनो जिखान नि मानी आइमास्ताका, मानी आइमास भनेको त्यो समयमा पुग्नु, समयमा भ्याउनु भन्ने मिनिङ हुन्छ ल है त। एउटा तोकिएको समयमा भ्याउनुलाई चाहिँ मानी आइमास भन्छ। याकुसोकुनो जिखान, जिखान भनेको समय, याकुसोकु भनेको के हो त, प्रमिस गरेको, बाचा गरेको, कसैलाई भेट्छु भनेको, बाचा गरेको समयमा भ्याउनु भयो त, पास्टमा सोधेको छ। ए ओकुरेते सिमाइमास्ता, यहाँ पनि ते सिमाइमास्ता युज गरेछ। यो चाहिँ तपाईँहरूले कुनै कुरा गर्दाखेरि अलिकति लाज हुने, अलिकति हीनता बोध जस्तो हुने, थोरै पछुतो हुने केसमा युज गरिन्छ। कसैलाई बाचा गरेको समयलाई 4 बजे भनेर बाचा गरेको छ अरे, 4 PM भनेर बाचा गरेको छ अरे, तपाईँ 5 बजे जानुभयो अरे, त ढिलो हुनुभएको अरे होइन, ओकुरेते सिमाइमास्ता, अलिकति ढिला हुनु भनेको लाज हुनु हो, आफूले खास जानुपर्ने 4 बजे 5 बजे पुग्नु भनेको थोरै लाज हो त्यो। यस्तो केसमा हाई सुइमा चाहिँ ओकुरेते सिमाइमास्ता भनेर प्रयोग गरिन्छ है। है हेलो हेलो। जा चुकी माछो रोकुबान कि माछो रोकुबान पछाडि पनि छ। मिचियो माची गायतान देश, रिजन दिएको छ है यसले, कारण। ए त यहाँ हेरौँ, ओकुरेते सीमामास्ता ढिला भए, ढिला भएछु, ढिला भएँ भनेको छ, ढिला भएछु, ढिला भएको कारण के हो त? मिचियो माची गायतान देश, बाटो चाहिँ माची गाए भएको, माची गाए भनेको मिस्टेक हुनु, मिस्टेक गरेको भन्दा नि मिस्टेक भएको, मिस्टेक भएको है त। हाई लेफ्टी हो म, लेफ्टी हो। हाई हाई हिदारी के के भन्छ ल लेफ्टीलाई, हिदारीको हिदारी के के भन्छ लेफ्टी ह्यान्डलरलाई। अब यसलाई मिगी के के भनेको कमेन्ट, मिगी के के भन्यो भने राइट ह्यान्डेड भन्ने मिनिङ हुन्छ, बुझिराख्नुहोस्। हिदारी के के, मिगी के के। जा रोकुमाने के माछो दौ सितान देशका के भयो हुन्छ नि, कोही मान्छे अब के कस्तो अब केही पोजिसनमा हुन्छ नि, अब अलिकति कस्तो सेन्टी भएर बसिरहेछ अथवा केही भइरहेछ भने तपाईँ सोचै सोध्दैन, चासो देखाएर के भयो तिमीलाई, के भयो साथी भन्ला, सोल्टी भन्ला, सोल्टी के भयो, दिदी के भयो, भाइ के भयो, दाइ के भयो तपाईँलाई हुन्छ नि। अलिकति त्यो मान्छेको अलिकति चासो देखाएर बोलिन्छ बोलिँदैन, के भयो? दौ सितान देशका ताकुसी नि निमोचु हो वासुरेते सिमातान देश। यो सिमात्ता भनेको सिमात्ता, सिमात्ता ताफम है, मतलब सिमाई मासितै भन्न खोजेको, सिमाई मासिता। फेरि कहाँबाट सिमात्ता आयो भन्ला, मासिताको फुचुके सिमात्ता, सिमातान देश है। ए तमितेको छ ताकुसी नि निमोचु हो वासुरेते सिमातान देश। के भएछ त? ट्याक्सीमा सामान, निमोचु भनेको सामान, झोला सोला होला, केही सामग्री किनेर ल्याएको सामान होला, बिर्सिएछु। तपाईँले ट्याक्सीमा सामान बिर्सिन चाहनुहुन्छ त? आफूले नचाही नचाही केही कुराहरू हुन्छन्, जुन कुरा भइसकेपछि आफूलाई अलिकति थोरै थोरै लाज हुन्छ, थोरै अलिकति आफैप्रति थोरै घृणा नि हुनसक्छ है, थोरै पछुतो हुन्छ। त्यस्तो केसहरूलाई व्याख्या गर्दाखेरि भर्बको तेफम प्लस सिमाई मासिता भनेर प्रयोग गरिन्छ है त। जा उसिरो कि मास्यो खाइवा हेरौँ त, खाइवा वासुरे मोनो सिते सिमातान देश। वासुरे मोनो, वासुरे मोनो भनेको हामीले केही कुराहरू बिर्सिन्छौँ नि, बिर्सिएको सामग्रीहरूलाई चाहिँ वासुरे मोनो भनिन्छ। अब मैले कति ठाउँमा होटल रेस्टुरेन्टमा काम गरेको छु ल, इन्सेकुतेन रेस्टुरेन्टहरूमा काम गरेको छु। होटल रेस्टुरेन्टमा काम गर्ने बेलामा कस्टमरले बेलामा सामान छोडेका हुन्छन्, जसले पनि छोडेको सामान, छोडेको त्यो बिर्सिएको हराएको सामानलाई चाहिँ वासुरे मोनो भनिन्छ। वासुरे मोनो, वासुरे मोनो हो सिते सिमातान देश भनेको मतलब सामान चाहिँ बिर्सिएछु भन्न खोजेको है त, सामान बिर्सिएछु। पछाडि हेरौँ, हेरौँ त कहाँ राखेको छ अहिले भन्छ यो आमी दाना भन्छ अहिले। यो दाना भनेको चाहिँ अलिक के बुझौँ भने यो थाना भन्छ नि, हामीले पढेको थाहा छ सबैलाई, थाना ऱ्याक, यो नि एक हिसाबको ऱ्याकै हो। आमी भनेको चाहिँ यो जाली जाली भएकोलाई आमी भन्छ, आमी भनेको त्यो जालीहरूलाई आमी भन्छ है। त्यो यो जाली जाली भएको ऱ्याक भन्न खोजेको होला, अहिले पछि यो हामीलाई आउँछ यो। यहाँ छ यसको चित्त मात्रै लिसनिङ छ र यहाँ।
第29。
एकचोटि लिसनिङ सुनौँ ल, तपाईँले पछाडि हेर्दै सुन्नुहोस् ल, मेरो यहाँ प्ले गरेर पछाडि जान मिल्दैन, म अहिले तपाईँलाई पढेर नै सुनाइदिन्छु है।
会話。忘れ物をしてしまったんです。
すみません。今の電車に忘れ物をしてしまったんですが。
何を忘れたんですか？
青いカバンです。このくらいの。外側に大きいポケットがついています。
どの辺に置きましたか？
よく覚えていません。でも、網棚の上に置きました。
中に何が入っていますか？
確か本と傘が入っています。
じゃあ調べますから、ちょっと待っていてください。ありましたよ。
ああ、よかった。
今、新宿駅にありますが、どうしますか？
すぐ取りに行きます。
じゃあ、新宿駅の事務所に行ってください。
はい、どうもありがとうございました。
यसलाई पछाडि हेरौँ ल एकचोटि। है, वासुरे मोनो सिते सिमातान देश हेरौँ है। सुमिमासेन इमानो देन्स्या नि वासुरे मोनो सिते सिमातान देश गा दो सितारा देशका। अब केही न केही भन्छ कि पछाडि यहाँनिर, त्यो त मात्रै दो सितारा यी देशका दो सिमा का पछाडि चाहिँ यहाँनिर केही भन्न सक्छ, त्यो भन्नै पर्दैन, त्यो देश गा भन्ने बित्तिकै उनीहरूले कुरा बुझिहाल्छ। सुन्नुहोस् न अथवा एक्सक्युज मी भनेको एक्सक्युज मी भन्ने खोजे, मतलब सुन्नुहोस् न भन्नु खोजे है यसले। फास्ट भयो भन्नुभएको, ओके। तपाईँलाई एकै दिन भएर फास्ट भएको होला, अलिक बानी पऱ्यो भने ठिकै हुन्छ है। सुमिमासेन, एक्सक्युज मी भनेको नेपालीमा भन्दाखेरि सुन्नुहोस् न हजुर भन्न खोजे त हो। सुन्नुहोस् न, इमानो देन्स्यानी है भर्खरको रेलमा वासुरे मोनो सिते सीमा तान देसुगा, त्यो केही सामग्री बिर्सिएछु भन्न खोजेको, बिर्सिन चाहँदैन नि त होइन, बिर्सिएछु के गर्ने होला भन्न खोजेको, उनीहरूले अब आफै बुझ्छ। नानी ओ वासुरे तान देशका, सुरुमा अगाडि हेरौँ त, एउटा ई भन्ने मान्छे छ, एकी इन। एकी इन भनेको स्टेसनको कर्मचारी, स्टेसनको मास्टर। लिसनिङ इम्प्रुभ गर्नु छ, लिसनिङ इम्प्रुभ गर्नलाई त लिसनिङहरू धेरै सुन्नुपर्छ ल, सुन्नुपर्छ। तपाईँलाई शब्दको मिनिङ थाहा हुनुपर्छ, सुन्नुपर्छ, सुन्दा सुन्दा बुझिन्छ, ए यो भनेर चाहिँ थाहा हुनु पऱ्यो तपाईँलाई। सुनेर हावातालमा गरेर हुँदै हुँदैन, ए यसले यो भनेको रहेछ, ए अँ बुझेँ बुझेँ, बरु दुई चारचोटि सुन्ने। तपाईँहरू यो लिसनिङ सबै त्यो खोजी खोजी नै सुन्न पाइन्छ ल। तपाईँले टिकटकमा खोज्नुभयो भने भिडियो सहित भेटिन्छ ल। मैले यहाँनिर अलिकति त्यो गर्न अलिक झ्याउ हुन्छ, लफडा हुन्छ है, नत्र टिकटकमा पुरै भिडियो सहित भेटिन्छ, भिडियो सहित हेरेर मजाले बुझिन्छ के भन्न खोजेको। छिमासेन इमानो देन्छ नि भइहाल्यो यहाँसम्म। नानी वा वासुरे तान देशका के बिर्सिनु भयो, अलिक चासो दिएर बोलेछ तान फर्ममा, फर्ममा। आवै खाबान देश निलो झोला हो, कोनो कुराइन, कोनो कुराइन भनेको यो जत्रो भनेको केही देखाएको क्या सामग्री नै तपाईँलाई, जस्तै कि ल ल ल हाई कोनो कुराइन यो जत्रो भनेर यसो देखाउनु खोजेको के। अब अलिक ठुलो छ भने कोनो कुराइन, सायद उसले हातले देखाएर होला, कोनो कुराइन यत्रो भनेर साइज देखाएको है। सोतो गावा नि ओकी पोकेतोगा चुइते इमास, चुइते इमास भनेको एट्याच भएको छ, टाँसिएको छ। सोतो गावा, यहाँनिर यो गावा भनेको मिनिङ के होला त? सोतो गावा बाहिरपट्टि भन्ने मिनिङ हुन्छ, बाहिरतिर अथवा पट्टि भन्न खोजेको यसको मिनिङ है। बाहिरपट्टि चाहिँ ठुलो पकेट, पकेट भनेको गोजी, खल्ती, खल्ती चाहिँ टाँसिएको छ। दोनो हेन नि ओकिमास्ताका, अब यहाँनिर हेन भनेको के होला त? हेन भनेको साइड एरिया, यी त्यसका त्यो एरिया, त्यो ठाउँतिर, त्यो साइडतिर भन्न खोजेको। दोनो हेन नि ओकिमास्ताका, ओकिमासको दुईवटा मिनिङ हुन्छ है यो ओकिमास, एउटा उठ्नु बिहान रोकुजिनी ओकिमास, गोजिनी ओकिमास वाला ओकिमास, अर्को ओकिमास केही सामग्रीहरू राख्नु भन्दाखेरि ओकिमास हुन्छ। मतलब दोनो हेन नि ओकिमास भनेको कहाँतिर राख्नु भएको थियो, कुन एरियातिर, कुन ठाउँतिर राख्नु भएको थियो भन्न खोजेको। यी त्यसका कोठा पनि त दोनो हेन भन्दाखेरि कुन ठाउँतिर त, ऊ त भित्रतिर हो कि सोफातिर हो कि त्यो फ्रिजको छेउछाउतिर हो कि, त्यो सोधेको। दोनो हेन नि ओकिमास तका कुन एरियातिर राख्नु भएको थियो? बिस्तारै बोल्नु भनेको हुन्छ, ठिकै छ। म तपाईँले मिनिङ पनि हेर्नुहोस्, मैले मिनिङ भनेको सुन्नुहोस् ल। दोनो हेन, हेन भनेको त्यो एरिया भन्नु खोजेको, त्यो ठाउँतिर, कुन ठाउँतिर राख्नु भएको थियो। दोनो हेन कुन एरियातिर राख्नु भएको थियो। योकु ओबोइते इमासेन, ओबोएमास भनेको के हो त? त्यो फर्ममा लगाएर छोडिदिनु एकछिन। ओबोएमास भनेको मिनिङ बुझ्नु पर्यो। ओबोएमास, ओबोएमास, ओबोएमास भनेको सम्झिनु, मतलब योकु ओबोइते मासेन राम्रोसँग सम्झिएको छैन, मलाई राम्रोसँग थाहा छैन भन्न खोजेको, राम्रोसँग थाहा छैन, थाहा छैन, सम्झेको छैन। देमो तर आमी दाना नो उए नि ओकिमास्ता, आमी दाना भनेको यो र्याक छ नि, र्याक हाम्रो नि नेपालमा यो बस चढ्ने ठाउँमा तपाईँ देख्नु भएको छ नि, यहाँनिर यो यस्तो ठाउँमा यहाँनिर यो यस्तो यस्तो गरेको यो र्याक छ कि छैन त, भित्र सामान बसमा पनि माथि सामान राख्ने ठाउँ हुन्छ कि हुँदैन, त्यसलाई भन्छ आमी दाना भनेर। आमी दाना, आमी दाना न उए नि ओकिमास्ता भनेको मतलब यसको माथि राखेको थिएँ। कुरा बुझिन्छ? खै तल हेरौँ। नाका नि नानीगा हाइते इमासका, भित्र के छ, के हालेको छ? खै हेर भाइ, नाका नि नानीगा हाइते इमासका, भित्र के हालेको छ त? हुन्छ नि झोलाभित्र केही छ कि, पैसा छ कि, अलिक ठुलै सामग्री छ कि, सामान्य जानकारी थाहा हुनुपर्छ नि त मान्छेहरूलाई। खै ए तो, ए तो भनेको केही पनि होइन ल, त्यो सोचेर बोल्दाखेरि ए तो भनेको जापानिजको थेगो हो यो।
ए तो तासिका साँच्चै उसले सम्झियो कि ए भने जस्तो मिनिङ। तासिका केही कुरा आफूले केही कुरा सम्झेर तपाईँले छ नि केही कुरा अचानक सम्झियो भने ए भने जस्तो मिनिङ हुन्छ। तासिका होन तो खासागा हाइतेमास, ए अँ साँच्ची त किताब र छाता हालेको छ। जा सिराबे मास खारा चोत्तो मात्ते इतेको दसाई। ल त म खोज्छु, सिराबे मास भने के हो त? खोज्नु, सर्च गर्नु, खोज्छु त्यसैले अथवा खोज्ने भएकोले चोत्तो मात्रै भने के हो त? एकैछिन पर्खिनुहोस्, पर्खिएर बस्नुहोस् भन्नु खोजेको, एकैछिन पर्खिएर बस्नुहोस्, पर्खिनुहोस्। अब यो डाटा डास डास गरेको छ, मतलब ऊ खोज्न गएको छ क्या त्यहाँ। यसलाई म फेरि प्ले गर्दैछु लिसनिङ अहिले। आरिमास त यो एकिनले भन्न छ, त्यो स्टेसनको मान्छेले नै आरिमासी त यो रहेछ भन्न खोजेको छ, रहेछ रहेछ। आ योकात्ता योकात्ता भनेको राम्रो भयो, आ बल्ल ढुक्क भयो, आनन्द भयो, ठिक भयो, राम्रो भयो। यीमा सिन्जुकु एकी, एकी भनेको स्टेसन हो, मतलब त्यो ठाउँको नाम, स्टेसनको नाम हो, टोकियोको स्टेसनको नाम हो। सिन्जुकु एकिनी आरिमासुगा छ तर, गाले तर भन्छ है। सिन्जुकु एकिनी आरिमासुगा छ तर दोसिमासका के गर्नुहुन्छ? अहिले यहाँ रहेछ, के गर्नुहुन्छ? सुगु तोरिनी इकिमास, सुगु भनेको तुरुन्तै तत्कालै, तोरिनी इकिमास भनेको लिनको लागि जान्छु, तोरिमास भनेको के कुरा लिनु टिप्नु भन्ने मिनिङ हुन्छ है। सुगु तोरिनी इकिमास तत्कालै लिनको लागि जान्छु। फेरि एकिनले के भन्यो? जा सिन्जुकु एकी नो जिमुस्योनी इत्ते कुदासाई। ल त अथवा त्यसो भए भन्दा पनि पाइन्छ है त। ल त सिन्जुकु स्टेसनको जिमुस्यो भने के अफिस, कार्यालय, कार्यालयमा जानुहोस्। इत्ते कुदासाई। हाई दौमो आरिगातो गोजाइमासुता भनेको छ है त। हजुर धेरै धेरै धन्यवाद भन्नु खोजेको अन्तिममा। यो त बुझ्नु भएको छ अहिले? त्यस्तो फास्ट भने जस्तो लाग्दैन। बुझिन्छ भनेको, मैले भनेको बुझ्नु भएको छ यो? यो त एपबाट बुझ्नु भएको छैन। यहाँ अलिक फास्ट भयो, अलिक बिस्तारै भनिदिनु न, केही नै बुझिएन भन्नुभएको रहेछ। तपाईँ भर्खर आजै जोइन हुनुभएको हो र? त्यो मेरो स्पिडमा सुरुमा के भने के भने जस्तो हुन्छ पनि साँच्चीकै है। तपाईँ एक दुई दिन मसँग त्यो पढेपछि थाहा पाइहाल्छ नि। ओके ओके, त्यहाँ अघि नबुझ्नु भयो भन्ने बुझ्नु भएको छैन भन्नुहोस् त। मैले चाहिँ तपाईँहरूलाई यो प्ले गरिदिनुपर्छ फेरि एकचोटि, यसलाई सुन्नुपर्छ मैले पढिदिएपछि फेरि। यी त्यसको यसलाई फेरि सुन्नुपर्छ, लिसनिङ सुन्नुपर्छ नि भनौँ ल। टाइम चाहिँ अलिकति जान्छ, टाइम गए पनि सुन्नुपर्छ भन्नुहुन्छ भने प्ले गरिदिन्छ। दोषीमा सोका के गरौँ होला, कसो गरौँ होला, सुनौँ भन्नु होला, सुनिदिउँ एकचोटि ल।
第29課、会話。忘れ物をしてしまったんです。
すみません。今の電車に忘れ物をしてしまったんですが。
何を忘れたんですか？
青いカバンです。このくらいの。外側に大きいポケットがついています。
どの辺に置きましたか？
よく覚えていません。でも、網棚の上に置きました。
中に何が入っていますか？
यो है
確か本と傘が入っています。
じゃあ調べますから、ちょっと待っていてください。ありましたよ。
ああ、よかった。
今、新宿駅にありますが、どうしますか？
すぐ取りに行きます。
じゃあ、新宿駅の事務所に行ってください。
はい、どうもありがとうございました。
यो छ नि, यो लिस्टिङमा भनेको कुराहरू मैले तपाईँहरूलाई यो सबै ट्रान्सलेट पनि गरेर भनिदिएँ। यसलाई हेरेर साँच्चीकै त्यो तपाईँहरूले त्यो टिकटकतिर अलिक सिरियस भएर खोज्नुभयो भने सब लेसनको भिडियो सहित छ यो मिन्ना निहोङ्गोको। खासमा यो मिन्ना निहोङ्गोको एक्ज्याक्ट खासमा पढाउने तरिकामा यो पुरै यो अरू चाहिँ होइन कि यो खाइवा इम्पोर्टेन्ट हुन्छ क्या, खाइवाको पुरै भिडियो हुन्छ। तपाईँहरूले यसलाई चाहिँ पढेर अर्थ बुझेर अनि त्यो भिडियो हेऱ्यो भने ए मान्छेले बोलेको तरिकाले बुझिन्छ नि होइन, मजाले बुझिन्छ यस्तो खासमा। はい、こんばんは、こんばんは。はい、元気です。はい、元気にしています。はい、聞いてありがとうございます。ワイバさん。じゃあ次行きましょう。पहाड जाउँ। 練習गरौँ ल। 皆さん、宿題しましたか？もうさっきも聞いたんですけど、誰も返事しないんですよね。
कसैले पनि हेन्जी नै गरिदिन्न। हेन्जी रिप्लाई गर्नु पर्ला, हेन्जी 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 भन्छ, गेन्जी होइन नि फेरि। हेन्जी हेन्जी मिनासान हेन्जी सिते कुदासाई। सुकुदाई सिमास्ता का सुकुदाई होमवर्क गर्नुभयो? मैले तपाईँलाई रेन्स्यु बीहरू गर्नुहोस् भनेको थिएँ। ल अब हेरौँ, अब रेन्स्यु बीबाट हेरौँ। हाई इकिमास्यो। यसमा फेरि यो देख्दैन। इक्जाम्पल हेरौँ। मादोगा आइतेइमास, झ्याल खुलै छ अथवा खुलिरहेको छ भनेको नै खुलै छ भन्न खोजेँ है। यो 29 लेसनमा अहिले को भर्खर नयाँ आउनुभएको छ भने राम्रोसँग हेर्नुहोस्, कुरा बुझिन्छ होला, धेरै कुरा बुझिन्छ यहाँबाट नि। मादोगा आइतेमास, हामीले पहिला चाहिँ अब झ्याल खोल्छु भन्दाखेरि त मादो ओ आकेमास हुन्छ है, पार्टिकलको एकदम इम्पोर्टेन्ट रोल हुन्छ। मादो ओ आकेमास भनेर हामीले पहिला पढेको, झ्याल खोल्छु। अब यो झ्याल आफै खुल्लै छ भन्न खोजेको, पार्टिकल चेन्ज हुन्छ। मादो गा अनि जिदौसीको भवहरू युज हुन्छ। आइतेमास, मादो गा आइतेमास, झ्याल खुलै छ अथवा खुलिरहेको छ, जुन चाहिँ मैले खोलेको होइन, कसले खोलेको थाहा छैन, त्यो आफै खोलेको, आफै भएको क्रिया, आफै अटोमेटिक अथवा कोही कसैले गरेको क्रियालाई चाहिँ जिदौसी भनिन्छ है। दौसी भनेको भव, नेपालीमा भवलाई क्रियापद भनिन्छ, त्यही हो है त। सेल्फ स्टडी गरेको छु विदाउट गाइडेन्स होइन, ठिक छ। सेल्फ स्टडी गरेर पनि खासमा अलि ध्यान दिएर गर्ने मान्छेले मजाले सक्छ अहिले, किनभने तपाईँको युट्युबहरू दायाँ बायाँ फालाफाल पाइन्छ मेटेरियलहरू, टिकटकमै कतिले पढाउँछन् है। अलिकति त्यो मेन मेन कुरा ग्रामटिकल फर्म बुझ्यो भने सकियो। त्यो रेन्स्यु ए को फर्म बुझ्यो भने यो पछाडि त मजाले कुरा बुझिहाल्छ, चित्र हेरेर बुझिन्छ। मादो गा आइते मास जा इचिबान, इचिबान कोताए वा खै कोताएको साई के भइरहेछ चित्रमा? खै मिनासान इचिबान कोताए वा खै ओके। देनकी गा चुइते मास, बत्ती बलिरहेछ यो, बत्तीलाई के भन्छ? देनकी, पार्टिकल गा हुन्छ, गा चुइते मास। अब मास फर्ममा के हुन्छ? चुकी मास। चुकी मास भनेको बाल्छु नभएर बल्छ भन्छ के, आफै बल्छ। हामीले बत्ती बाल्छु भन्यो भने देनकी ओ हुन्छ पार्टिकल, देनकी ओ चुके मास हुन्छ, देनकी ओ चुके मास, बत्ती बाल्छु। अब यहाँनिर बत्ती बल्छ, आफै हुने क्रिया हो यो, आफै भएको क्रिया, कसले गरेर थाहा छैन क्या हामीलाई। बत्ती खुल्लै छ, बत्ती बलिरहेछ भन्नु पर्यो। देनकी गा चुइतेमास, खै देनकी गा चुइतेमास। निबान के हो त यो? के भइरहेछ यहाँनिर? यो प्लेट फुटिरहेछ, के भन्ने होला त्यसलाई? खै देनकी गा चुइतेमास ने, चुइतेमास ठिक छ। देनकी गा चुकी मासको हामीले चाहिँ चुइतेमास बनाउने होला, सुजन सान चुइतेमास बनाउने हो, ठिक छ। है ओके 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 के सान है मिलिरहेछ। देनकी गा चुइतेमास कोचिरा यति सायद निबान, निबान प्लेट फुटिरहेछ। जेएफटी को सर्टिफिकेट हेर्ने एकदम सजिलो छ, अहिले मैले लास्टमा भनिदिनु होला, क्लासमा फेसबुकमा हुँदैन फेरि लास्टसम्म। त्यही जेएफटी को पेजमा, जेएफटी को वेबसाइटमा जाने, इक्जाम दिइसकेको एक दुई दिन भइसकेको छ भने त्यही रिजल्ट हेर्न मिल्छ, त्यही स्कोर रिपोर्ट भनेर आउँछ, त्यही अटोमेटिक हेर्न मिल्छ। खै ओ सारा भन्दिनँ, सारा हो खासमा चाहिँ, ओ सारा, ओ सारा गा फुटिरहेछ, फुट्छलाई के भन्छ? वारेमास, वा रे मास हुन्छ, वारे ते इमासु, ओसारा गा वारे ते इमास, प्लेट फुटिरहेछ है। कोमामा कोमामा है, प्लेट फुटिरहेछ, वारे ते इमास है त, वारे ते इमास फुटिरहेछ। वारे मास भनेको फुट्नु, फुटिरहेछ भन्दा भवको ते इमास, वारे ते इमास, फुट्दैछ होइन है, फुटिरहेछ, फुटिसकेछ, फुटेको छ भन्न खोजेको है। साम्पान के भएको छ साम्पानमा? नन्देश कचिरा साम्बान लुगा हो है यो, लुगा हो, बटम फुस्कियो भन्न खोजे होला, बटम फुस्कियो भन्ने हो, के हुन्छ होला? जेएलपीको चाहिँ सेन्से N5 को युजर नेम पासवर्ड बिर्सेर हेर्नै पाएको छैन। जेएलपीटीको त तपाईँको ए केबाट हेरेको रिजल्ट? छोडिदिउँ ल। जेएलपीको पासवर्ड केमा सेभ हुन्छ के? तपाईँको केमा थाहा छ? त्यो जिमेल, त्यो तपाईँको त्यो जिमेलमा हुन्छ सबै। मैले पनि बिर्सेको थिएँ, मलाई अहिलेसम्म थाहा पनि छैन। त्यो जिमेलमा त्यही हुन्छ। जिमेलमा त्यो तपाईँको पहिला एउटा मेल आएको हुन्छ नि, त्यो मेलमा खोज्नु सबै हुन्छ त्यहाँनिर, पुरै पासवर्ड सहित हुन्छ। तपाईँले के राख्नु भएको छ पुरै हुँदो रहेछ त्यहाँ, त्यहाँ हुन्छ ल, खोज्नुहोस् त। खै बोतान गा हाजुरे त्यही मास, बोतान भन्छ यसलाई, बोटमलाई बोतान, बोतान गा फुस्किनुलाई के भन्छ? हाजुरे मास भन्छ, हाजुरे मास भन्छ, हाजुरे ते इमासु। बटम फुस्किएको छ, बोतान गा हाजुरे ते इमास। बटम भन्न खोजेको है, यस्तो यो टाँक, टाँक भन्छौँ नि हामी नेपालीमा, टाँकै होला है मेरो टाँक, टाँक बोतान। कहिलेकाहीँ हाम्रो यस्तोको बटम फुस्किन्छ फुस्किन्छ, बटम यहाँको फुस्कियो होला, काकाको बटम फुस्किन्छ फुस्किन्छ। बोतान गा हाजुरे ते इमास, बटम फुस्किन्छ फुस्किन्न त कहिलेकाहीँ फुस्किन सक्छ। यो बान लुगा मैलिएको छ भने सर्टै भनौँ ल, सर्ट मैलिएको छ भन्ने बोतान गा हाजुरे ते मास, हाजुरे ते मास। ओके, 4 नम्बर भनौँ त, अलिक टाइम नलगाउँ ल यसमा। स्याचुनो बोतान भन्दा नि हुन्छ, मजाले मिल्छ, तर त्यो भन्न नि पर्दैन, सिधै ओके छ। स्याचुनो बोतान भन्दा नि पाइन्छ ल, सिधै बोतान भन्ने मिल्छ यहाँनिर। बोतानका हाजुरे ते मास, स्याचुनो, ती स्याचुनो जे भने नि पाइन्छ। स्किलको क्लासहरू यहाँबाट चाहिँ छैन अहिले हाम्रोबाट, गर्ने ठाउँहरू छन्, मैले चाहिँ गर, मैले भ्याउँदिनँ है। खै स्याचुगा, स्याचु यस्तो पनि हुन्छ होला, स्याचु, स्याचुगा मैलिएको छ, दाग लागेको छ, के भन्ने हो त्यसलाई? स्याचुगा, स्याचुगा। Okay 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 okay. योगोरे मास, योगोरे ते, योगोरे मास, योगोरे मास हुन्छ, ते थप्ने हो, योगोरे ते इमास। सर्ट मैलिएको छ। स्याचुगा योगोरे ते इरु, योगोरे ते इमास, इमासको इरु हुन्छ, योगोरे ते इरु, स्याचुगा योगोरे ते इमास, योगोरे ते इमास। रामसान चुत मिते स्याचुगा योगोरे ते इरु हो। हेर त तिम्रो त्यो सर्ट चाहिँ मैलिरहेको रहेछ, यसो भनिदिनु सक्छ, उसले नदेखाइ नै हुन्छ नि होइन, कहिलेकाहीँ दाग लागेको हुन्छ। योगोरे ते इरु केही टाँसिया छ भन्नु पर्ला कहिलेकाहीँ। नानीका चुइते इरु, चुकी मासको चुइते इमास। खै चुकी गोबान, मैले अब लेखिनँ ल भने तपाईँहरूलाई, गोबान प्लास्टिक च्यातिएको भन्ने हो, फेरि सुपा च्यातिएको भन्ने होला है फेरि। स्किलको क्लास भन्नाले तपाईँ के सुन्दर सान जेएफटी पास हो, जेएफटी गोखाको सिमास्ताका है। स्याचुगा यो स्याचु यो भयो, स्याचुगा यो ते गोबान वा प्लास्टिक च्यातिएको। फुकुरो, फुकुरोगा के भएको च्यातिनुलाई के भन्छ? याबुरे भन्छ, याबुरे, याबुरे ते इमासु। याबुरे मास भन्ने बित्तिकै ग्रुप 2 हो, रे मास आउने बित्तिकै ग्रुप 2 हो। सुपानो फुकुरोगा भन्नु पर्दैन ल, सुपानो फुकुरो भन्नु पर्दैन, सुपानो फुकुरो सिधै फुकुरो प्लास्टिक च्यातिएको छ भन्नु खोजेको क्या। फुकुरोगा यो याबुरे तेरु च्यातिएको। कहिलेकाहीँ हाम्रो लुगाहरू प्वाल पर्छै पर्दैन, प्वाल पर्नु च्यातिनुलाई पनि याबुरे मास भन्छ, याबुरे मास। रोकुबान बित्तिको छ, रोकुबान के हो त यो? रोकिरहेको, कार रोकिएको। कुरुमा गा, कुरुमा गा तोमारिमासको तोमात्ते इरु, तोमात्ते इमास। कुरुमा गा तोमात्ते इमास, कार रोकिएको छ। है फुकुरो गा याबुरेते इमास, फुकुरो गा याबुरेते इमास, कुरुमा गा तोमात्ते इमास, तोमात्ते इमास। फुकुरो गा या फुरे भएछ या बुरे है। ओके ओके ओके। तोमात्ते है, तोमारे होइन, तोमात्ते। जा चुकीमा छ नानाबान। रुखको हाँगा भाँचिएको छ भन्नु पर्यो, रुखको हाँगा भाँचिएको छ। रुख कि को हाँगा एदा भन्छ है हाँगालाई। रुखको हाँगा गा पार्टिकल, रुख किनो एदा गा भाँचिएको छ, के भन्छ भाँचिनुलाई? तोमात्ते इमास। खै भाँचिनुलाई के भन्छ? ओरेते इमास, ओरेमास भन्छ है, ओरेमास।
ओरे मास भनेको भाँचिनु, आफै भाँचिनु। रुखको आँखा भाँचिएको छ, भाँचिरहेछ है, भाँच्छु, यो भाँचिँदैछ है त, ओरे मास भयो हो, मास फर्ममा ओरे मास भयो। यो जिदौसी हो, जिदौसी हो यो। यो चाहिँ भाँचिन्छ भयो, भाँच्छु भन्दा के हुन्छ थाहा छ कसैलाई? तादौसीमा भाँचिन्छको ओरे मास भन्दा भाँचिन्छ, आफै हुने क्रिया भयो। अब आफूले गर्ने क्रिया केमा हुन्छ, के हुन्छ होला यसको? है ओरे त्यही मास, ओरे त्यही मास, ओरे मास भनेको भाँचिन्छ। भाँच्छु भन्दा के हुन्छ थाहा छ कसैलाई? लेख्नुहोस् त, आउँछ भने भाँच्छु। खासै चाहिँदैन, कहिले काहीँ चाहिन सक्छ। ओरे त्यही मास दरेका ओरी जनाइ हो, चिकाइ मास हो, ओरी मास छैन, ओरी मास चिकाइ मास, ओरी मास भाँच्छु होइन, ओरी मास यसो पट्याउँछु, फोल्ड गर्नु चाहिँ हुन्छ बरु। ओची मास पनि होइन, ओची मास भनेको खस्नु हो, कोवारे मास त हुँदै होइन, छिकाइ मास हो। यहीबाट आउँछ, ओरे मासबाटै आउँछ, ओबाटै आउँछ, ओबाट होइन। वारी मास भन्छ होला, वारी, वारी मास भन्छ। वारी मास भनेको भाँच्नु, ब्रेक गर्नु, आफैले भाँच्नु, वारी मास। खै चुकी निबान कि मास निबान। धेरै टाइम लाग्यो जस्तो लाग्यो है मलाई। यो फु लेख्ने तरिका, फु लेख्ने तरिका, फु मेरो तरिका सिकाउँछु है त। फु लेख्ने, फु लेख्ने तरिका भन्नुभएको छ। फुललाई सिम्पली लेख्ने तरिका सिकाउँछ। फु मैले चाहिँ सिम्पली यस्तो गर्छु, एस जस्तो नि होइन, कहिलेकाहीँ सेम पनि हुँदैन ल। 1 2 3 गर्छु मैले चाहिँ फु लेख्दाखेरि यस्तो यस्तो गर्छु मैले चाहिँ, यति भए पुग्छ। यो बिचको जस्तो बनायो भने केही फरक पर्दैन क्या, यो तिनवटा यो भयो भने अटोमेटिक बुझिहाल्छ। फु मेरो स्टाइल चाहिँ होला, मैले जमानादेखि नै 10-12 वर्ष भयो मेरो स्टाइल चल्न थालेको यो। ए हो फु फास्ट गर्दा यो यस्तो जस्तो नि हुनसक्छ यो, जे यसलाई के मतलबै हुँदैन खासमा। यो तिनवटा सेप बस्नुपर्छ, यो बिचको यो जे गरेर हुन्छ है। फास्ट गर्दा यस्तो यस्तो गरे पनि बुझिहाल्छ यो। यो कुनै सेन्टेन्समा जोडेर आउनु बित्तिकै तपाईँले लेख्न खोजेको कुरा बुझिहालिन्छ कि। ए त जा इकिमास्यो रे रे मितेको छ निबान नो रे एयाकोन यो डस देश फरक फरक शब्द हो र। एयाकोन चुकीमास खेसिते कुदासाई। एयाकोन भनेको के हो? एसी चुकीमास भनेको बल छ भनेको छ, बाल्छु होइन है। हामीले अगाडि पल्छु पढेको चुकेमास बाल्छु, यो आफै बल्छ, आफै अन हुन्छ भनेको छ। एसी अन हुन्छ, बल्छ, खेस्ते कुदासाई निभाउनुहोस्। के बनाएको छ? एयाकोनका चुइते इमास खारा खेसिते कुदासाई। पहाड चेन्ज गरे होइन है। चुकीमासको तेफम एसी खुला भएको हुनाले अथवा खुलै छ त्यसैले निभाउनुहोस्। इरुदोरी पढाउँछु मैले, इरुदोरी पनि पढाइरहेको छु। इरुदोरी योभन्दा अगाडि 6 बजी 7 बजीसम्म क्लास हो। इरुदोरी सकाएर म रेगुलर पढेर है। इरुदोरी पनि छ 6 बजीबाट 7 बजीसम्म, कहिलेकाहीँ 7:15 सम्म हुन्छ। इरुदोरी छ। एम्बिसन गुरुमा कनेक्ट गर्नलाई एम्बिसन गुरुमा फोन पनि गर्न सकिन्छ, अथवा तपाईँहरूलाई म यहाँबाट पनि कनेक्ट गर्न लगाइदिन्छु। सुरुमा गरौँ ल यो है। एम्बिसन गुरुको सिधै तपाईँहरूले एम्बिसन गुरुको एप डाउनलोड गरेर त्यहीँनिर कुन कुन कोर्स पढ्ने हो त्यहीँ पेमेन्ट गर्न मिल्छ। मेरो कोर्स चाहिँ बेलुका स्पेसल A2 class भनेर छ एउटा चाहिँ N4 JLPT preparation भनेर बेलुका क्लास छ, 5000 क्लास है यो, 5000 क्लास है यो। है ते बुरु यो गोरे मास फुइतेको त छ। तपाईँहरूले यो फर्ममा लानुभन्दा पहिला यसको अर्थ बुझ्नुपर्छ अनि बल्ल मिनिङ बुझिन्छ। टेबल यो गोरे मास भनेको फोहोर हुनु, मैलो हुनु, फुइतेको त छ। यो शब्द फुकीमास, फुकीमासबाट फुइते बनेको। फुकीमासको दुईवटा मिनिङ हुन्छ, यो अर्थ बुझ्नुपर्छ। फुकीमासको दुईवटा अर्थ हुन्छ, एउटा हुन्छ खाजे, खाजे गा फुकीमास हुन्छ, हावा चल्नु, यो इङ्ग्लिसमा भन्दाखेरि ब्लो हुनु भन्छ नि, ब्लो हुनु, ब्लो हुनु के हुन्छ? ब्लो विन्ड, हावाहरू, मतलब चल्नु, हावा चल्नु भन्दा पनि खाजे गा हुन्छ है। फेरि खाजेको मिनिङ फेरि दुईवटा हुन्छ, यहाँनिर अर्को कुरा आउँछ फेरि। खाजे ओ आयो भने हिकीमास आउँछ, रुगा लाग्नु, हिकीमास। गोमेन जम्मै मेटिएछ फेरि यहाँ, त्यो त मात्रै के के लेखेको त सब मेटियो त यो। फुकीमास, मात्रै यहाँ होइन, कहाँ पुगेको थियो को है। फुकिमास भनेको चल्नु पनि मिनिङ हुन्छ, तर यहाँनिर चाहिँ पुस्नु होला। फुकिमास भनेको दुईवटा मिनिङ हुन्छ। जस्तै कि फुकिमास, यो यहाँनिर के दाग लाग्यो अरे, यस्तो पुस्नुलाई नि फुकिमास भन्छ। पुस्नु, पुस्नु, सफा गर्नलाई पुसिन्छ नि, यस्तो जुत्ताहरू पुस्ने, हामीले के के पुस्छौँ नि घरमा, टेबलहरू, खाटहरू, दराजहरू के के पुस्छौँ नि हामीले, फुकिमास। फुकिमासको मिनिङ अर्को एउटा हावा चल्नु नि हुन्छ। खाजे गा फुकिमास, फेरि खाजेको मिनिङ दुईवटा हुन्छ, यहाँनिर अर्थ अर्को लाग्छ है। खाजे गा आयो भने पार्टिकलै छुट्याउँछ यहाँनिर। खाजे गा आयो भने जहिले फुकिमास हुन्छ, हावा चल्नु। खाजे ओ आयो भने हिकिमास हुन्छ। हिकिमास भनेपछि दुईटा मिनिङ हुन्छ फेरि यहाँनिर। हिकिमास भनेको तान्नु पनि हुन्छ, तिनवटा मिनिङ हुन्छ, बजाउनु पनि हुन्छ, यहाँनिर रुगा लाग्नु भन्ने सेन्स लाग्छ यहाँनिर। खाजे ओ हिकिमास, खाजे ओ हिकिमास ता, खाजे ओ हिता। हाई यी देशका जा। यो मैले यहाँ लेखेको कुरा एकदम सुपर इम्पोर्टेन्ट कुरा लेखिदिएर होला। यो तपाईँहरूलाई यो जुन जुन शब्दबाट डबल मिनिङ हुन्छ नि त्यहाँनिर स्टुडेन्ट झुकिन्छ, जहाँ झुकिन्छ त्यहीँबाट क्वेसन आइरहन्छ। तपाईँहरूको जेएलपिटी होस् कि नेट होस् कि जेएफटी होस्, जहाँ पनि क्वेसन राख्ने त्यस्तै ठाउँबाट हो कि जहाँ चाहिँ स्टुडेन्ट झुकिन्छ। यो खाजे ओ खाजे गा तपाईँहरूलाई क्वेसनमा आयो भने भर्खर झुकिन सक्छ। यो एकदम इम्पोर्टेन्ट टिप्नु होला। यो मैले यतिकै तपाईँहरूलाई यो टाइम पास गर्न लेखेको चिज होइन है, यो एकदम सुपर इम्पोर्टेन्ट कुरा हो। खाजे ओ हिकिमास, खाजे गा फुकिमास। खाजेबाट दुईवटा मिनिङ लाग्छ, हिकिमासको दुई तिनवटा मिनिङ लाग्छ। एउटा खाजे ओ हिकिमास भयो, अर्को गीता ओ हिकिमास, गिटार बजाउँछु, पियानो ओ हिकिमास, पियानो बजाउँछु। अर्को चाहिँ दोआ ओ हिकिमास भने तान्छु पनि हुन्छ, तान्छु, त्यो पुल गर्छु, तान्नु है। तेबुरु योगोरेमास फुइदिएको छ है। तेबुरु गा योगोरेते इमास खारा भएको ते इमास लगाउने है। तेबुरु गा योगोरेते इमास खारा फुइते कुदासाई। टेबल चाहिँ योगोरे भनेको के हो त, मैलो, मैलो भएको हुनाले, फोहोर भएको हुनाले पुस्नुहोस्। निबान तोकै शब्द शब्दलाई चिन्नुपर्छ है, पहिला मिनिङ थाहा हुनुपर्छ। तोकै घडी, तोमारी मास बन्द हुनु, आफै बन्द हुनु। देन्ची ओ तोरी खाएतेको दसाई, अर्थ बुझ्नुपर्छ है। देन्ची भनेको ब्याट्री, तोरी खाए मास भनेको फेर्नु, त्यो साट्नु, फेर्नु, एक्सचेन्ज गर्नु। त्यहाँ भएकोलाई तोरी मास गर्नु, खाए मास गर्नु। तोरी मास भनेको झिक्नु, खाए मास भनेको परिवर्तन गर्नु, झिकेर परिवर्तन गर्नु भनेको तोरी खाए भनेको। घडीको त ब्याट्री झिक्नु पर्यो अनि हाल्नु पर्यो नि होइन। तोरी मास हुन्छ, खाए मास हुन्छ, तोरी खाए ते कुदासाई। अब बनाउनु पर्यो तोकै गा, हामीले बनाउने यति मात्रै हो क्या, एउटा गा गर्ने हो, यो ते इमास खाना बनाउने हो, पछाडिको सेम सार्ने हो। यो अर्थ सेन्स बुझ्यो भने एकदम सजिलो छ यो। तोके गा मासलाई यहाँ लैजानु पर्यो ते फर्ममा, तोमाते इमास खारा, हेरौँ त तोमारी मास, मास हट्छ चाहिँ ते फर्ममा आउने बेलामा। री आउने बित्तिकै ग्रुप 2 त हुँदै होइन, ग्रुप 2 होइन, री आछ ग्रुप 2 हुँदै होइन। यसो अपवाद त्यो ग्रुप 2 मा पर्ने हो क होइन, मतलब ग्रुप 1 हो। री आयो भने के हुन्छ तोमा, ग्रुप 1 हो यो। री आयो भने के हुन्छ चिसाइ चुत्ते, यो फर्मुला जान्नु भने तोमात्ते मिलिगयो त। तोके गा तोमात्ते इमास खारा देन्ची ओ तोरी खाएतेको दसाई, मिनिङ सेम हो है त। घडी चाहिँ बन्द भएको हुनाले अथवा बन्द छ त्यसैले ब्याट्री परिवर्तन गर्नुहोस्। सबैमा फर्स्ट डटको प्लेसमा गा पार्टिकल, त्यसपछि बिचमा हजुर हजुर हो, सबैको फर्स्टमा भएको यो नाउनहरू हुन्, यो एउटा वस्तुहरू हुन्, टेबल, घडी, सेन्ताकु भनेको सेन्ताकु के भनेको वासिङ मेसिन, अर्को छ सुपर मार्केट भनेको नि एउटा कुनै नाउन हो, नाम हो है त। नाउन बिचमा गा, नाउन प्लस गा, भबको तेफम प्लस इमास हो क्या मेन चाहिँ। हिजो पढेको थिएँ मैले, हिजो पढाएको थिएँ। मतलब घडी चाहिँ बन्द छ त्यसैले ब्याट्री परिवर्तन गर्नुहोस्। साम्पान सेन्ताकु के भनेको सेन्ताकु कि, सेन्ताकु मात्रै भन्यो भने चाहिँ धुने, सेन्ताकु मोनो भनेर आउँछ। मोनो भने वस्तु, धुने वस्तु भन्ने मिनिङ हुन्छ है, यो धुने लुगाहरू भन्न खोजेको मेन चाहिँ। सेन्ताकी मोनो भनेको नै सेन्ताकु मोनो भनेको धुने लुगा नै भन्न खोजेको। सेन्ताकु सुरु फुकु भनिँदैन। सेन्ताकु मोनो भनेको लुगा धुने वस्तुहरू, हाम्रै लुगा धुने लुगाहरू भन्न खोजेको। सेन्ताकु कि भनेको चाहिँ लुगा धुने कि भनेको किखाइ हो है, एउटा शब्द बुझिरहनुहोस्। त्यो खान्जीले पनि त्यही भन्छ, त्यो खान्जीले गाह्रो छ मलाई लेख्न आउँदैन। किखाइ भनेको मेसिन, मसिन भनौँ कि मेसिन भनौँ, जे भन्ने हुन्छ, मसिन भन्छ कतिले, मसिन अथवा मेसिन। ल नेपालीमा पनि मेसिनै हो। यो किखाइको खाइ नलेखेर सिधा कि मात्र लेखेको ल, खान्जी पनि यही हो, किखाइ। सेन्ताकु किखाइ भन्न खोज्या मतलब मेसिन हो त्यो। सेन्ताकु कि भनेको वासिङ मेसिन, के त्यसका सेन्ताकु वासिङ मेसिन। कोवारेमास बिग्रनु, कोवारे भनेको बिग्रनु। ते दे आरावा नाकेरेबा नारीमासेन, नाकेरेबा नारीमासेन, ए हामीले 17 लेसनमा पढेको कुरा हो। मतलब नगरी हुँदैन, न इ हुँदैन भन्ने मिनिङ हुन्छ है। नाकेरेबा नारीमासेन भनेको न इ हुँदैन, के न त अगाडि भन्छ यसले। आराइमास भनेको के धुनु, नधोइ हुन्न, मतलब सेन्ताको मेसिन बिग्रेको हुनाले हातले नधोइ हुन्न भन्ने सेन्टेन्स बनाउने। अब सेन्ताकु कि गा कोवारेमास भनेको ग्रुप 2 हो, सिधै ते फर्ममा जाने सजिलो छ। कोवारेते सेन्ताकु कि गा कोवारेते इमास खारा ते दे आरावाना केरेबा नारीमासेन। अर्थ के भयो त? यो वासिङ मेसिन चाहिँ बिग्रिएको हुनाले, मैले बिगारेँ होइन, आफै बिग्रिन्छ वासिङ मेसिनहरू, बिग्रिएको हुनाले हातले नधोइ हुँदैन, हातले नधोइ हुँदैन। नै पर्छ भन्दा नि नगरी हुन्न मिनिङ हुन्छ है, नै पर्छ भन्दा नि। N5 बुझेको छैन भने N4 बुझ्नलाई गाह्रो हुन्छ ल। N5 को बेस मजाले बुझेको स्टुडेन्टलाई यो अब यो N4 पढ्ने बेलामा हरेक लेसनमा सजिलो हुन्छ। उसलाई त्यो हेर्दैमा ए पहिला पढाए, जम्मै पहिला पढाएको कुरा हाल्नुपर्छ। अर्थ नयाँ आउँछन्, सेन्स नयाँ हो, हरेक लेसनमा नयाँ नयाँ फर्म हुन्छ, तर हामीले युज गर्ने जम्मै ते फर्म, ता फर्म, जिस्योके रुट बब, नाइ फर्म, सबै अगाडिको जम्मै लेसन 14 देखि 19 सम्म 20 सम्मको कुराहरू एकदम इम्पोर्टेन्ट, त्यहीँबाट आउने सबै। लास्टमा हेरौँ, सुपा सिमारीमास बन्द हुनु, कम्बिनी खाइमा स्याउ, कम्बिनीमै किनौ, कम्बिनीबाटै किनौ। सुपागा तोमाते तोमारी सिमारी भन्ने बित्तिकै री आयो ग्रुप 1। सुपागा सिमाते इमास खारा कम्बिनी खाइमा स्याउ, मतलब सुपर मार्केट बन्द भएको छ त्यसैले, बन्द छ त्यसैले है कम्बिनीबाट किनौ। एकदम सही कुरा। अनि N3 को लागि चाहिँ N4 बुझेछ भने सजिलो हुन्छ, त्यो त एकदम सजिलो त, N4 बुझेन भने त N3 बुझ्ने कुरै भएन। तपाईँहरूले सिम्पली सामान्य भाषामा के, जस्तै कि लेसन 1 2 3 1 2 3 4 5 अब 10 सम्म बुझेको छैन अरे, सिधै तपाईँले 14बाट बुझ्नुहुन्छ त? बुझ्दैन नि, त्यो एउटा अपग्रेड हुँदै जाने, सिधै माथिको बुझिन्न है। हाई चुकीमा छ सामबान रे हेरौँ, कोनो खासा हो खारी ते मै देशका ए भवको ते फर्म प्लस म ई देशका, यिनी पढ्या फर्मेट हो, हामीले 15मा पढ्या हो। भवको ते म ई देशका। सोनो खासा वा ओरे ते इमास यो, ओरेमास भनेको भाँचिनु, भाँचिएको छ। अन्तिममा यो थप्छ नि, उसलाई थाहा नभएको कुरा आफूले बताउने बेलामा यो थपेर बोलिन्छ। सोनो खासा वा ओरे ते इमास यो, मिनिङ चेन्ज केही नै हुँदैन। ओरे ते इमास भाँचिएको छ, भाँचिएको छ है भनेर मलाई थाहा भएको कुरा उसलाई कन्फर्म गरेर भनिदिएको कुरा है त। यी देशका है चुत्तु माथि ए त फेसबुकमा मिन्न समाए, फेसबुकमा हुने सबैजनाहरू तपाईँहरू है, फेसबुकबाट फुल क्लास जाँदैन। हाम्रो क्लास यदि लिन चाहनुहुन्छ भने एम्बिसन गुरुको एप्लिकेसनबाट है, तपाईँले एप स्टोर अथवा गुगल प्ले स्टोरमा गएर एम्बिसन गुरु भनेर खोज्नुहोस्, त्यहाँबाट हाम्रो एप भेटिन्छ। त्यो एपमा तपाईँहरूले केही पेमेन्ट गरेपछि त्यहाँबाट पढ्न पाइन्छ ल। हामीले फेसबुकमा चाहिँ हाम्रो क्लास भइरहेछ है भनेर देखाउन राखेको हो। यदि पढ्न इच्छुक हुनुहुन्छ भने एम्बिसन गुरुको एपबाट आउनु होला है। म अहिले एपबाट पढाइरहेको हो है त। खै मिनासान।